पछि हामी हाम्रो यो हातलाई यसरी एकदम यो ज्ञान मुद्रामा राख्छौँ है। अनि अब हामी यहाँ चाहिँ सङ्गीत सँगसँगै हामी ओमको नादको हामी जप गर्नेछौँ, ओमकारको चाहिँ हामी प्राणायाम गर्नेछौँ। अब हामी ओम गर्दाखेरि टिङ्ग घट्टी बज्छ, अनि त्यसपछि त्यहाँ हाम्रो सङ्गीतमा ओमको आवाज निस्किन्छ, अनि हामी पनि त्यही सँगसँगै ओम भनेर लामो आवाज निस्किन्छ। र ओम यो नादको बारेमा मैले हजुरहरूसँग धेरैचोटि भनेको पनि छु, मैले आफ्नो छुट्टै भिडियोहरू पनि बनाएर पनि राखेको चाहिँ छु। यो ओम भनेर भन्दाखेरि लेख्दाखेरि एउटा अक्षर लेखे जस्तो गरिन्छ, तर त्यो अक्षर होइन, यो आवाज हो, यो वाणी हो, यो स्वर हो, यो ओम गर्दाखेरि। तर त्यो चाहिँ अ उ र म को चाहिँ संयुक्त चाहिँ स्वर हो। र यो स्वर चाहिँ त्यस्तो स्वर हो, यो चाहिँ जिब्रो नभएको मान्छेले पनि निकाल्ने चाहिँ स्वर हो। त्यति मात्रै होइन, गाई बस्तुहरूले पनि चराचुरुङ्गीबाट पनि निस्किने आवाज हो त्यो। अनि त्यो यस्तो आवाज हो, त्यो चाहिँ हाम्रो चाहिँ शरीरभित्र मात्रै होइन, शरीरको कण कणमा पनि त्यो 24 घन्टा बजिरहने त्यो ध्वनि हो त्यो। अनि यो ध्वनि आफैमा यो एउटा ऊर्जा हो र यो आफैमा एउटा चाहिँ शक्ति हो, यो आफैमा एउटा परमात्मा पनि हो। त्यसकारण पनि हामी ओमकार बिन्दु संयुक्त भनेर भन्नुको अर्थ ओमकारको रूपमा बिन्दुको रूपमा रहेको हे परमेश्वर हे परमात्मा भनेर हामीले चाहिँ त्यो गुरु वन्दना गरे हो। त्यसकारण यो ओम भनेको यो ब्रह्माण्ड हो, सिँगै ब्रह्माण्डको यो सृष्टि गर्ने ऊर्जा पनि त्यो यही ओमकै यही ध्वनिबाट चाहिँ यो ब्रह्माण्ड सृष्टि भएको चाहिँ छ र त्यही ओमकै त्यो ऊर्जाबाट चाहिँ यो सिँगै संसार चलिरहेको चाहिँ छ। एउटा कण कण, एउटा चाहिँ हाम्रो भित्रको कोष कोषको याद गऱ्यो भने त्यहाँभित्र पनि त्यो ध्वनि चाहिँ चलिरहेको हुन्छ। त्यसकारण यस्तो महत्त्वपूर्ण ध्वनि, जुन ध्वनिको हामीले दिनै पछि मात्रै हामीले 5 मिनट मात्रै हामीले ओम गरेर उच्चारण गऱ्यौँ भने हाम्रा मनका समस्याहरू, शरीरका कतिपय दीर्घ रोगहरू त्यो चाहिँ अब हटेर जान्छ। त्यसकारण यति महत्त्वपूर्ण चाहिँ छ र यो एउटा मन्त्र पनि हो र यो हामीले नजपे पनि हामी भित्र चाहिँ त्यो बजि नै रहेको हुन्छ, तर खालि हामी त्यो नसुनेको मात्रै हो। त यो चाहिँ हामी अभ्यास गऱ्यौँ भनेदेखि यो सुनिन्छ यो। र खास गरिकन अब हाम्रो जीवन विज्ञानमा हामी चाहिँ सद्गुरुहरूबाट यो मन्त्रको रूपमा पनि हामी लिन्छौँ। त्यो चाहिँ गएर कहाँनिर भनेदेखि यो बोध विज्ञान, लय विज्ञान जस्तो यो कोर्सहरूमा चाहिँ गएर हामी लय विज्ञानमा गएर चाहिँ हामी त्यो परमात्मासँग हाम्रो एकाकार हुने अभ्यास गराउनुहुन्छ गुरुदेवहरूले। र त्यतिखेर हामी सुन्दाखेरि चाहिँ हामी यस्तो या कानमा चाहिँ यस्तो इयरपड यस्तो लगाएर, यदि हजुरहरूसँग छ भने अहिले पनि यस्तो लगाएर यसरी राख्नुभयो हुन्छ ल, यसरी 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 कानमा चाहिँ यस्तो राख्ने, अनि यो आनन्दसँग अनि हामी यो सङ्गीतको भरमा अब हामी त्यो ओमको जप गर्छौँ र याद गर्नु ल। अब हामी चाहिँ सुरु गर्नु, सजिलो गरेर बस्ने है त, आँखा बन्द गर्ने पुरै, अब चस्माहरू चाहिँ छ भने हटाउने, अनि पुरै यसरी यो मेरुदण्डलाई चाहिँ सिधा राख्ने ल, सजिलो गरेर राख्ने। र अब हजुरहरूलाई जाडोको पनि मौसम छ, यस्तो चाहिँ छ भनेदेखि यसो कपडाहरू चाहिँ केही पहिल्यै व्यवस्था गर्नु त, भरे चाहिँ जाडोले फेरि अब काम्न सकिन्छ। अब हामी लगातार आधी घन्टा हामी पुरै बस्छौँ है, त्यो ध्यानमै गइराखेको हुन्छ। अब लु ध्यान गरौँ भनेर आज भनिँदैन, स्वत हामी यो जप गर्दा गर्दै हामी ध्यानमा गइसकेको हुनेछौँ। लु न्यानो कपडाहरू व्यवस्था गरौँ, यसो पानी जसो केही चाहिँ मुख सुकेको भए, अहिले घुम्दाखेरि केही मुख सुकेको भए यसो चाहिँ थोरै पानी सानी यसो चाहिँ थोरै चपक्क लिनुभयो पनि हुन्छ है। धेरै नलिनु, धेरै लियो भने फेरि भरे बाहिर जाने समस्या आउन सक्छ, होइन? र त्यसो गर्नु त सबैले तयारी गरेर अब पुरै, अनि म यो सङ्गीत लगाइसकेपछि अनि सङ्गीतको भरमा हामी जानुपर्छ। ल त अब सुरु गरौँ ल। हाम्रो भिडियो नखोल्ने मित्रहरूले चाहिँ सुन्दै हुनुहुन्छ कि छैन हामीलाई? सबैले याद गर्नु ल, सबैले याद गर्नु है त, सबैले याद गर्नु सबैजनाले। ल अब म यहाँ साउन्ड लगाउँछु। यसरी ओमको आवाज आएपछि यसै यही सँगसँगै जाने ल। एकदम लामो र गहिरो, पुरै आफूले चाहिँ लिएको श्वास आफैले नसुनियोस्, बिस्तारै।
क्षेत्रमा गुन्जिरहेको हुन्छ, याद गर्ने, हृदयमा एकदम याद गर्ने ल।
अब ध्यान आफ्नो कोठा वरिपरि याद गर्नु त, यो अब आवाज पुरा हाम्रो कोठा चोटा चाहिँ सबै वरिपरि गुन्जिरहेको चाहिँ छ। हाम्रो हृदयभित्र त झन् त्यत्तिकै मजाले गुन्जिरहेको हुन्छ। याद गर्ने त्यो अभ्यास नहुँदाखेरि मात्रै हो, त्यो सुन्दाखेरि पुरा आफैभित्र यो ध्वनि चाहिँ बजिरहेको हुन्छ। याद गर्ने अरू बेला त्यो कान बजे जस्तो लाग्छ, त्यो कान बजेको त्यो किथ्रा कराएको जस्तो, के किरा कराए जस्तो कानमा यदि त्यो आवाज आउँछ भनेदेखि त्यो एकदमै त्यो परमात्माको कृपा हो, त्यो गुरु कृपा हो भनेर त्यसलाई चाहिँ स्वीकार्नु होला। त्यही आवाज हो, त्यही आवाजमा आफ्नो हामी त सम्पूर्णै एकाकार भयौँ भने पुरै त्यो एउटा आनन्दको अनुभूति हुन्छ। त्यो यस्तो ध्वनि हो, त्यस कारण यसलाई याद गरौँ त। आनन्द पुरै हाम्रो चाहिँ शरीरको चाहिँ सबै अङ्ग अङ्गमा कोष कोषमा यो आनन्द फैलिराखेको चाहिँ छ, त्यो ध्वनि गुन्जिरहेको चाहिँ छ। याद गर्ने त हामीमा पुरै कसैप्रति त्यो खालको चाहिँ रिस राग, कुनै द्वेष, कुनै केही बाँकी रहँदैन। हेर्नु त हामीमा भएको त्यो म यति पढेको छु, म उति पढेको छु, म यति जान्ने छु, म उति जान्ने छु, म यति बुढो, म यति चाहिँ तन्देरी भन्ने कुनै त्यो खालको म यति धनी उति गरिब केही भन्ने त्यो भाव पुरै चाहिँ त्यो पुरै हराइसकेको हुन्छ आफूमा। यो यदि यो ध्वनिमा हामीले आफूलाई चाहिँ एकाकार बनाउन सक्यौँ भने स्वयं हामी आफै आत्मा, हामी आफै परमात्माको रूप त्यो धारण गर्न सक्छौँ। हामी त्यसरी त्यो एउटा विशाल त्यो एउटा भावना हामीमा चाहिँ त्यो पुरै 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 चाहिँ विराट रूपमा चाहिँ त्यो फैलिसकेको हुन्छ। याद गर्ने त त्यो।